भारतको पूर्वी क्षेत्रमा रेल सेवा क्षेत्रमा ऐतिहासिक दिन बनेको छ। विराटनगर सीमावर्ती जोगबनीबाट जोगबनी-दानापुर बन्दे भारत एक्सप्रेसले सेवा सुरु गरेको छ। यो भारतको सबैभन्दा द्रुत रेल सेवा हो। यो सँगै जोगबनीबाट दक्षिण भारत र अन्य क्षेत्रसम्म चल्ने चारवटा सेवा सुरु भएको छ। यसबाट नेपाली युवाहरूलाई समेत सुविधा हुनेछ। रेल सेवा विशेष गरी सीमावर्ती क्षेत्र र बिहारको राजधानी पटना दानापुर बीचको दूरी छोट्याउने लक्ष्यका साथ सुरु गरिएको बताइएको छ। आजको दिनलाई अझ ऐतिहासिक बनाउँदै भारतीय रेलमन्त्री
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
अश्विनी वैष्णवले एकैपटक चारवटा नयाँ रेल सेवाहरूको उद्घाटन गरेका हुन्, जसमा पूर्वी भारतदेखि दक्षिण भारतसम्मका यात्रु लाभान्वित हुनेछन्। आज उद्घाटन गरिएका चार प्रमुख रेल सेवाहरूमा सहरसा अमृतसर अमृत भारत एक्सप्रेस रहेको छ। यो मिथिलाञ्चलदेखि पन्जाबसम्मको लामो दूरीको यात्रालाई सहज बनाउने उद्देश्यले सुरु गरिएको मन्त्री वैष्णवले बताएका छन्। विशेष गरी प्रवासी मजदुर र तीर्थयात्रीहरूलाई लक्षित गरिएको जोगबनी इरोड अमृत इन्डिया एक्सप्रेस बिहारदेखि तामिलनाडुको इरोडसम्मको यात्रा गर्नेछ। यसबाट अब छिटो र आरामदायी ढङ्गले उत्तर दक्षिण भारतबीचको सम्पर्क स्थापित हुने उनले उद्घाटनका अवसरमा बताएका छन्। जोगबनी-दानापुर बन्दे भारत एक्सप्रेस अत्याधुनिक सुविधा, उच्च गति र आधुनिक प्रविधिबाट सजिएको छ। उद्घाटन समारोह फारबिसगञ्ज नजिकैको स्टेसनमा आयोजना गरिएको थियो। कटिहार सिलगढी हुँदै बीबीगञ्ज रेल सेवा पनि सुरु भएको छ। यो रेलले उत्तर बङ्गाल र सीमावर्ती क्षेत्रहरूलाई सुलभ यातायात सेवा प्रदान गर्नेछ। कटिहार, सिलगढी र बीबीगञ्ज जस्ता महत्त्वपूर्ण स्टेसनहरू अब एकै रुटमा जोडिएका छन्। रेल उद्घाटनको खबरसँगै विराटनगरवासीले समेत सहज ढङ्गले सेवा पाउनेछन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।